गुड मर्निङ, गुड मर्निङ, नमस्ते सम्पूर्ण साथी मित्रजनहरूलाई। हाम्रो फेरि त्यही काम, मासु काट्ने। यो मासु काट्ने काम चाहिँ अब राम्रो कि नराम्रो होइन, एउटा कुरा चाहिँ नराम्रो, यो खान मन लाग्दैन। यो कति खानु यो मासु, मासु कति यो
तेल हाल्यो।
मासु। जो चाहिँ मासु खेलाउँदैन नि, मासुबाट टाढा हुन्छ नि, मासुको पोलेको मासुको गन्ध होइन, पकाएको मासुको गन्ध, गन्धै भनौँ न। अब अलि जिब्रो रसाउने भएपछि हामी बासना नै भन्छ। बासना यसमा आफ्नो एउटा गन्ध हुन्छ कि मिठो लागेको हुनाले हामीलाई त्यसलाई बासना भनिदिन्छौँ। अलि मन परेन भने त्यसलाई हामी गन्ध भन्छौँ नि जस्तो होइन। मासु चाहिँ यस्तै काम गरिन्छ साथीहरू। हेर्नुहोस्, बिहान उठ्यो, मासु काट्ने, व्यापार व्यवसायहरू गर्न पर्यो, पैसा कमाउनु पर्यो होइन साथीहरू। म आज प्रसङ्ग अलिक फरक गर्दैछु, आज अलिक फरक कुरा गर्ने मान्छे तपाईँहरूसँग। जीवनमा मान्छेले पाप र धर्मको कुराहरू गर्छन्। धर्म गर्नुपर्छ, पाप गर्नु हुँदैन। पाप भनेको दुःख दिने काम हो। त्यो दुःख चाहिँ हेप्ने काम पनि हुनसक्छ, त्यो दुःख चाहिँ गाली गलौज गर्ने पनि हुनसक्छ, त्यो दुःख चाहिँ अपमान गर्ने पनि हुनसक्छ। हामी कसैलाई तल्लो स्तरमा उसलाई देखाएर आफू माथि हुने काम पनि गर्छौँ, त्यो पनि पापै मानिन्छ। तर जीवनमा सबैभन्दा ठुलो पाप यदि मान्नुहुन्छ भने जीवनको सबैभन्दा ठुलो पाप हो आफूलाई कमजोर सम्झिने। तपाईँले अरूलाई नराम्रो भन्दा, अरूलाई गाली गर्दा, अरूलाई अपमान गर्दा, अरूलाई तल्लो स्तरको दर्जामा राख्दा पाप मान्छ। अरूलाई अप्ठ्यारो पार्ने, कसैको इच्छा विपरीत केही काम हामी गरिदिन्छौँ भने त्यसलाई सूक्ष्म हिसाबले हेर्ने भने पाप मानिन्छ। त्योभन्दा पनि महापाप भनेको आफूलाई कमजोर सम्झिनु नै महापाप हो। आफूले आफूलाई नराम्रो, आफूले आफूलाई अपमान, आफूले आफैलाई तिरस्कृत, आफैले आफूलाई एक्लो, आफैले आफूलाई गरिब, आफूले आफूलाई कमजोर, विभिन्न कुराहरू आफूप्रति जो नकारात्मक सन्देश प्रवाह गर्ने आफ्नो दिमागमा, आफ्नो मस्तिष्कमा जो काम हामी गर्छौँ त्यो सबैभन्दा ठुलो पाप हो। किनकि तपाईँले आफूले आफूलाई कमजोर, एक्लो जे जे नाम दिनुहुन्छ, जसरी जसरी आफूलाई चाहिँ हुँदैन, सक्दिनँ, विभिन्न बहाना जो जोडिन्छन् कमजोरका पछाडिका कारण, त्यो तपाईँले गर्नुभयो भने तपाईँले अब केही पनि गर्नुहुन्न, सक्नुहुन्न, सक्दिनँ, भएन जस्ता कुराहरू तपाईँले गर्नुभयो भने त तपाईँ त अब अगाडि बढ्न सक्नुहुन्न, तपाईँले आफूलाई खुसी राख्न सक्नुहुन्न, तपाईँले आफूलाई रमाइलोमा रमाउन सक्नुहुन्न, तपाईँ हमेसा एक्लो महसुस गर्नुहुन्छ भने तपाईँले आफ्नो लागि त पर जाओस्, आफ्नो लागि केही नगर्ने भएपछि समाजको लागि पनि केही गर्नुहुन्न।
दाल के खाने हो त?
जो मान्छे आफ्नो लागि केही गर्दैन अरूको लागि पनि केही गर्न सक्दैन। जबसम्म मान्छेले अरूको लागि केही गर्न सक्दैन नि तबसम्म धर्म पनि कमाइँदैन। धर्म भनेकै अरूको लागि हो होइन। धर्म गर्नुपर्छ भन्छ, सेवा नै धर्म हो भन्छ नि। अर्थात् सेवा कसको लागि त अरूको लागि। अनि जब अरूको लागि सेवा गरिन्छ अनि मात्र धर्म हुन्छ भने तपाईँले आफूलाई कमजोर बनाएर, आफ्नो विचारलाई कमजोर बनाएर, स्वयं आफूलाई कमजोरको डल्लो बनाएपछि त्यो डल्लोको त काम छैन। जुन डल्लोको कामै छैन त्यो पाप भयो कि भएन? एउटा डल्लोले, एउटा चिजले, एउटा तत्त्वले कुनै अर्को तत्त्वलाई सहयोग गर्नुपर्ने ठाउँमा होइन, तपाईले पैसा कमाउँदा पनि त अरूलाई सहयोग हुन सक्छ, कसैलाई दिएर मात्रै पैसा दिएर मात्रै सहयोग हुँदैन। तपाईले गरेको आर्जन तपाई पनि त केही किन्नुहुन्छ, सामान किन्नुहुन्छ, त्यसमा पैसा तिर्नुहुन्छ, आर्थिक चलायमान हुन्छ, यो पनि धर्म हो। अनि जसले आफूलाई कमजोर सम्झ्यो, आफूलाई निराकार सम्झ्यो, आफूबाट केही पनि हुन सक्दैन भनेर सम्झ्यो, आफ्नो भाग्यमाथि रुन थाल्यो भने भाग्य त पर्खेर बसेको हुन्छ अरे, यो कति बेला गर्ला र म यसलाई साथ दिन्छु भनेर पर्खेर बसेको हुन्छ अरे। र भाग्य प्राय साहसी मान्छेहरूलाई मन पराउँछ, रुचाउँछ अरे, हैन। त्यसैले अब साहस कमजोर मान्छेसँग, कमजोर विचार भएको मान्छेसँग त आउने कुरो भएन। त्यसैले सबैभन्दा ठुलो पाप भनेको आफूले आफूलाई कमजोर सम्झिने जो प्रवृत्ति छ त्यो सबैभन्दा ठुलो पाप हो। यदि तपाईँ हेरिराख्नु भएको छ, यदि तपाईँ कमजोर हुनुहुन्छ, तपाईँको मनोबल कमजोर छ, तपाईँको परिस्थिति कमजोर छ, त्यसमा तपाईँले आफूलाई अझ कमजोर छु भनेर तुलना गर्नुहुन्छ भने यो सबैभन्दा ठुलो पाप हो। पाप कमाउँदै हुनुहुन्छ। पाप कमाउनु राम्रो होइन, धर्म कमाउनुपर्छ, धर्मको लागि सेवा गर्नुपर्छ, सेवा गर्नको लागि तत्पर हुनुपर्छ हरेक कुरा गर्नका लागि। त्यसको लागि प्रथम कुरा खुसी हुन सिक्नुपर्छ। खुसी कसैले दिँदैन, खुसी भित्र हुन्छ, त्यसलाई निकाल्ने हो, त्यसलाई महसुस गर्ने हो, त्यसलाई फिल गर्ने, रमाउने हो, आनन्द गर्ने हो। घुम्ने, खाने, फिर्ने, हैन, कसैले गरेका गालीका शब्दहरू, कसैले गरेका अपमानका शब्दहरू, तिनीहरूलाई चाहिँ धेरै विचार मनन गहिरो अध्ययन गर्नतिर छोडिदिनुपर्छ। त्यो कसले भन्यो के भन्यो छोडिदिने, त्यो कामै छैन, जसको आवश्यकतै छैन त्यो चिजको खोजी किन गर्ने। त्यसैले आफूलाई कमजोर नबनाऊ, आफूलाई कमजोर नठानौ। जीवनमा जे पनि सम्भव छ, गर्न चाहनेहरूका लागि जे पनि सम्भव छ। त्यसैले आजको भिडियो मैले विशेष त पाप र धर्मको बीचमा सबैभन्दा ठुलो पाप भनेको आफूले आफूलाई कमजोर सम्झिनु, कमजोर मान्नु पाप हो र पाप कर्म गर्नु महापाप हो। त्यसैले महापापबाट बच्नको लागि सधैँ खुसी, हैन, रमाउने, स्नेह प्रदान गर्ने, हाँस्ने, कर्म गर्ने, राम्रो कर्म गर्ने अनि आफूलाई स्वस्थ राख्ने। यस्तो गर्यौँ भने हामी महापाप गर्नबाट बच्छौँ र हामी सदा सुखी हुन्छौँ, सम्पन्न हुन्छौँ, समृद्ध हुन्छौँ। अनि हामी सुखी समृद्ध अझ बढी भयो भने कसैलाई सहयोग गर्छौँ, सेवा गर्न सक्छौँ अनि धर्म कमाउन सक्छौँ, होइन? त साथीहरू, मेरो भिडियोमा आजको भनाइ कस्तो लाग्यो? तपाईँलाई मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भन्दै अरू साथीहरूलाई पनि सेयर गरिदिन नबिर्सिनु होला। मेरो भिडियो तपाईँले हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। Bye bye.